दाजुभाइहरूले आजको प्रोग्रामको लागि दिनुभएको 4 लाख रुपियाँ हाम्रो कार्यक्रमका अत्यन्त खट्ने, अत्यन्त दुःख गर्ने हाम्रा सुभाष चन्द्र सरलाई म दिन गइरहेको छु। साथीहरूलाई जोरदार ताली साथ दिनुहोला। यो चेकमा 4 लाख रुपियाँ छ, हजुरलाई म हस्तान्तरण गर्न चाहन्छु।
पनि पहल गर्नुभएको छ। उहाँहरूलाई अब केही बेरमा हामी देख्नेछौँ। Ladies and gentlemen, let's welcome our team here on the stage.
जय देश, जय देश, जय नेपाल।
प्रधानमन्त्री आगमन भइसकेको छ। स्वागत छ उहाँलाई कार्यक्रममा।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको उपस्थिति भावना दूत र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश दाहालज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
मन्त्रीज्यूहरू, विशेष गरी सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व अध्यक्ष मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, उहाँहरूलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म, र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन सुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ। अबको केही बेरपछि आउनुहोस्। अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमानी मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु।
पराधीन पुरुष दुःख पूर्वक सुत्छ, शान्त पुरुष जय र पराजय।
यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनको लागि बसिदिनु आफ्नो ठाउँमा त।
प्रेम भावले मात्र भैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि निर्माणको बाटो हो। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै बग्ने पेश हुन्छ। चित्त दमन गर्नाले अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु नै बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन।
चित्त प्रसन्न रहन्छ। सज्जनले त्यसो काम गर्नु पर्दछ भन्ने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्दछन्। त्यसकारण आफू भयसँगै ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर त्यस पन्छीले जीवन सिक्दै खाए झैँ
यो टुँडिखेलमा लगभग
सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन् हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। पराधीन पुरुष दुःखपूर्वक सुत्छ, शान्त पुरुष जय र पराजय केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान ध्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पशुको जुन काम गर्दा धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको समारोहमा आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ। तपाईँहरू सबैले भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको Buddha was born in Nepal.
कार्यक्रम आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। संसद पनि फर्किँदै हुनुहुन्छ यहीँबाट, उहाँहरू पनि कार्यक्रम स्थलबाट फर्किँदै हुनुहुन्छ। उहाँलाई हात हल्लाएर जोरदार तालीले हामी विदाई गरौँ यहाँबाट। Thank you very much, धेरै धेरै धन्यवाद।
तपाईँहरू एकदम धैर्य गरेर हाम्रो नेपाल आइडलको प्रोग्राम आउँदैछ, तपाईँहरू अलिकति विश्वास गराइदिनुहोस्, अलिक ब्याग हटाइदिनुहोस्, ब्याग हटाइदिनुहोस्, तपाईँहरूले अलिकति सहयोग गरिदिनु होला। म अनुरोध गर्दछु। म आयोजकको तर्फबाट तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। म आयोजकको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरू यदि ब्याग हट्नु भएन भने हामीले कार्यक्रम स्थगित गर्नुपर्ने हुन्छ। यसमा हामीलाई तपाईँहरूले दोषी ठहराउन सक्नुहुने छैन भन्ने म अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू ब्याग हटेर ब्याग हटिदिनुहोस्, हामीले कार्यक्रम छिट्टै सुरु गर्छौँ। तपाईँहरू यसरी अगाडि आइदिनु भयो भने हामीले कार्यक्रम गर्न सक्दैनौँ। सम्पूर्ण आइडलहरू यहाँ उपस्थित भइसक्नु भएको छ, तपाईँहरू ब्याग हटिदिनुहोस् प्लिज। हामीले कार्यक्रम सुरु गर्न लागेका छौँ। कार्यक्रम सुरु गर्दै
यदि यो क्राउडलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो साङ्गीतिक कार्यक्रमलाई हामी समारोहमा आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ। तपाईँहरू सबैले भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको Buddha was born in Nepal. संसार।